नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँलाई दहीको स्पेसल फेसियल बताउँदैछु। 4 स्टेपवाला फेसियल रहेको छ। First cleansing, second scrub, third massage र फोर्थ रहेको छ फेस प्याक। तर एकदमै इजिली पार्लरवाला। तपाईँले काहीँ जानुपर्नेछ, पार्लरमा गएर 2000, 3000, 1500 यो खर्च गरिरहनु आवश्यक छैन, जसले तपाईँको स्किनलाई ग्लो बनाउनु त परिजाओस्, भएको ग्लो पनि निखारेर लिएर जान्छ। र जुन पार्लरमा तपाईँले फेसियलहरू गराउनुहुन्छ त्यो क्षणभरलाई हुन्छ र केमिकलबाट टाढा रहनुहोस्। यही सुझावका साथमा आज म तपाईँलाई घरमै दहीको कर्डको फेसियल यहाँलाई बताउँदैछु। एकदमै इजी छ, केही चाहिँदैन, एकदमै सजिलो सजिलो तरिकाले म यहाँलाई बताउनेछु। फर्स्ट यहाँले गर्नुपर्ने हुन्छ क्लिन्जिङ। क्लिन्जिङको लागि केही चाहिएन, बस लिनुपर्ने हुन्छ एक चम्चा दही। दहीले मात्रै हामी क्लिन्जिङ गर्नेछौँ। 1 टिस्पुन दही जुन रहेको छ यसैबाट हामी क्लिन्जिङ गर्नेछौँ। बाँकी हजुरले केही पनि लिनु पर्दैन, यसमा केही मिसाउने के लाउने त्यतातिरको झन्झटमा नजानुहोस्। जस्ट दहीले मात्र यसरी स्किनलाई नर्मल हजुरले सफा गरिदिनुहोस्, जसले यसमा प्रशस्त मात्रामा ल्याक्टिक एसिड हुने भएकोले अनुहारबाट यसले तपाईँको फोहोर मैलालाई बाहिर भगाउँछ र स्किनलाई ग्लो पनि बनाउँछ। र क्लिन्जिङ भनेकै अनुहार सफा गर्न मात्रै हो, त्यही भएर चाहिँ हजुरले क्लिन्जिङको रूपमा ओन्ली दही दुधलाई युज गर्न सक्नुहुन्छ। आज हामी कर्डको गर्दैछौँ, सो ओन्ली कर्डले हामी क्लिन्जिङ गर्दैछौँ। यसमा यो लगाऊ त्यो लगाऊ केही पनि लगाउनु पर्दैन। क्लिन्जिङ गर्ने भनेकै ओन्ली वान है, एकै मात्रै चिजबाट हजुरले गर्न सक्नुहुन्छ। र यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस्। र क्लिन्जिङ गरेर यसलाई तपाईँले 2 देखि 3 मिनट अनुहारलाई यसरी नै मसाज गर्नुहोस्। त्यसपछि चिसो पानीले वास गरिदिनुहोस्। नाकको एरियामा विशेष गरेर ब्ल्याकहेड्सहरू हुन्छ यो समयमा हैन, र यसरी क्लिन्जिङ गरिदिनुहोस्। र क्लिन्जिङ गरेर यसलाई 5 मिनट पछाडि हेर्नुहोस्, यसले अनुहारबाट यसरी फोहोर मैलाहरू बाहिर निकाल्छ र यसलाई सफा पानीले वास गर्नुहोस्। फर्स्ट हामीले क्लिन्जिङ गरेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। र सेकेन्ड हामी गर्दैछौँ स्क्रब। स्क्रबको लागि मसँग अघिकै दही यहाँ जुन बाँकी रहेको छ यसमा एउटै मात्र चिज लगाइदिनुहोस्। कि यहाँसँगले कफी छ भने कफी पाउडर लगाइदिनुहोस्, र छैन भने फेसियल चाहिँ हजुरले हप्तामा एकचोटि मात्रै गर्नुहोला है। यसलाई हप्तामा 15 दिनमा एकचोटि गर्न सक्नुहुन्छ, हप्तामा एकचोटि गर्नुहोस्, यसलाई बेटर रिजल्ट आउँछ। स्क्रब चाहिँ 15 दिनमा एकचोटि गर्दा राम्रो। र चाहिँ यसमा हजुरले कफी छ भने कफी मिक्स गर्न सक्नुहुन्छ, छैन भने हजुरले यसमा मिक्स गरिदिन सक्नुहुन्छ। यो रहेको छ मुसुरोको दालको पेस्ट। मुसुरोको दालमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले तपाईँको स्किनबाट रिङ्कल फाइन लाइन्सहरूलाई आउट गर्छ, ट्यानहरूलाई भगाउने काम गर्छ। सो यो तपाईँको स्क्रब तयार भएको छ। यो खस्रो खस्रो चिज रहेको छ जसले हामी स्क्रब गर्छौँ। हजुरले मैले अघि भने कफी छ भने कफीले पनि एकदमै ग्लो रिजल्ट दिन्छ हजुरलाई, कफी पनि युज गर्न सक्नुहुन्छ भनेर। र यसलाई यसरी लगाइदिनुहोस् र 2 देखि 3 मिनट हल्का हातले, एकदमै साह्रो होइन, मात्र हल्का हातले यसले स्क्रब गर्नुहोला। र या विशेष गरेर नाकको यो एरियामा अनि चिनमा यहाँ र यो एरियामा हजुरले स्क्रब गर्नुपर्ने हुन्छ। यो टी जोन जुन हुन्छ यसरी यसलाई टी जोन भन्छ होइन, यो टी जोनमा विशेष गरेर चिल्लोहरू आउने र फोहोरहरू ज्यादा जम्मा हुने हुन्छ। र यसरी हजुरले हल्का हातले स्क्रब गरिदिनुहोस्। यसलाई पनि हजुरले जस्ट हल्का मात्रै हात चलाउनु होला, धेरै साह्रो नगर्नु होला स्क्रब गर्दा, खस्रो चिजले अनुहारलाई रगड्नुहुन्न है। र यसलाई 2 मिनट जति यसरी मसाज गरिदिनुहोस्। त्यसपछि यसलाई पनि चिसो पानीले वास गरिदिनुहोस्। ओके, 2 स्टेपमै यसले स्किनलाई धेरै ग्लो बनाइसक्छ होइन, जस्ट क्लिन्जिङ र स्क्रबबाटै अनुहार धेरै सफा भइसक्छ। अब थर्ड स्टेप हामी गर्दैछौँ मसाज। मसाजको लागि म लिन्छु अलिकति कर्ड, दही नै हामीसँग रहेको छ र यो कर्डमा म मिक्स गरिदिँदैछु। एउटै मात्र इन्ग्रिडियन्ट्स रहेको छ, त्यो हो हनी। हनीमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, दहीमा ल्याक्टिक एसिड हुन्छ। यो बोथको कम्बिनेसनले स्किनलाई एकदमै राम्रो बनाउँछ। र यो रहेको छ हनी र हामीसँग रहेको छ दही। दही र हनीको यो मिश्रणबाट हामी मसाज गर्दैछौँ। यो पनि एकदमै इजी यहाँको लागि आज म एकदमै इजी स्टेपबाट बताइरहेको छु। र यसले हजुरले 5 मिनट जति मसाज गर्दै हुन्छ, किनकि स्क्रब पछि स्किन पोर्सहरू खुलिरहेको हुन्छ र मसाज जुन हुन्छ यो मुलायम हुन्छ र यसले स्किनलाई फेरि पुरानै अवस्थामा रिल्याक्सनेस चाहिँ बनाउँछ। रिल्याक्स बनाउने हुँदाखेरि हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ लिनुहोला यसलाई। र हजुरले हनी र कर्डले मजाले 5 मिनट्स जति स्किनलाई मसाज गरिदिनुहोस्। आरामले गरिदिनुहोस्। यो मसाज गर्दाखेरि आरामसँग आनन्दले स्किनलाई जस्ट 5 मिनट्स यसरी मसाज गरिदिनुहोस्। यसले तपाईँको रिङ्कलहरू पनि ठिक गर्छ है। यसरी 5 मिनट्स जति मसाज गरेर यसलाई पनि वास गरिदिनुहोस्। ओके, मैले मसाज पनि गरिसकेको छु, यहाँले हेर्न सक्नुहुन्छ। अब हामी लास्ट फेस प्याक बनाउनेछौँ। फेस प्याकको लागि म लिँदैछु रहेको छ, आज हामी दहीको बनाउँदैछौँ। सो मैले 1 चम्चा दही राखेँ। 1 चम्चा दहीमा हजुरले राखिदिनुहोस् 1 चम्चा बेसनलाई, बेसनको पिठो राखिदिनुहोस्। र म बेसनको पिठोको साटो आज मिक्स गर्दैछु हाम्रो नाइट प्याकलाई। यो मलाई हजुरलाई देखाउनु पनि छ यसको रिजल्ट कस्तो आउँछ। अहिले नै निकै राम्रो रिजल्ट त आइसकेको छ, यहाँलाई थाहा छ, तर पनि यसको रिजल्ट, असली रिजल्ट यहाँलाई म देखाउँदैछु। र यो मेरो फेसमा त के देखाउँछौ भन्नुहुन्छ प्रायः होइन, त्यही भएर चाहिँ म आज हाम्रो प्याक बन्दैछ नाइट प्याक, कुनै कस्टमरको फेसमा यहाँलाई म एप्लाई गरेर देखाउनेछु। र नभए अस्ति नै काली दिदीको फेसमा गरेर देखाउँछु है। र आधा चम्चा मैले यो हाम्रो नाइट प्याक राखेँ। तपाईँले वानली यसमा के राखिदिनुहोस् भने बेसन राखिदिनुहोस् है। हजुरले बेसन राखिदिनुहोस्, बेसन छैन भने चामलको पिठो राखिदिनुहोस्, दुईटामा एउटा राखिदिनुहोस्। त्यसपछि हनी राखिदिनुहोस् अलिकति। मैले नाइट प्याक हनी र दही मिक्स गरेँ। हजुरले बेसन, दही र मह मिक्स गरिदिनुहोस्, नत्र बेसन चामलको पिठो पनि मिक्स गर्न सक्नुहुन्छ, अथवा एउटै मात्र चिज मात्रै चामलको पिठो, दही अथवा हनी मिक्स गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि होइन? चामलको ड्राई स्किन छ, एकदम सेन्सिटिभ स्किन छ भने चामलको पिठो, दही र हजुरले मिक्स गरिदिनुहोस् यसमा हनी। ओइली स्किन छ भने बेसन, मह र दही मिक्स गरिदिनुहोस्। मैले चाहिँ हाम्रो नाइट प्याक युज गरेँ है। र यसको रिजल्ट पनि हजुरले हेर्नुहोस् मेरो यही धारणाको साथमा। र यसलाई के लाउने भनेर त मैले हजुरलाई बताएँ, प्याक नहुनेले, प्याक हुनेले हजुरले यसरी यसलाई लाउन सक्नुहुन्छ हप्तामा एक दिन है, यसरी स्किनलाई गरेर। र सुतीको रुमालले हजुरले, मेरो रुमाल भिजी पनि रहेछ, हल्का चिसो छ यो रुमाल, यसरी पुसिदिनुहोस्। आफ्टर that pack लगाइदिनुहोस् आरामले। यो चाहिँ हाम्रो नाइट प्याक रहेको छ। हजुरले चाहिँ मैले भने अघि नै ड्राई स्किनवालाले चामलको पिठो, मह र दही लगाइदिनुहोस्, ओइली स्किनवालाले बेसन, दही र मह लगाइदिनुहोस् है। र जोसँग हाम्रो प्याकहरू छ उहाँले प्याक लगाइदिनुहोस्। र यसलाई चाहिँ नर्मली अनुहारमा रहन दिनुहोस् हजुरले 20 मिनट्स, 20 मिनटसम्म अनुहारमा यसै रहन दिनुहोस्। त्यसपछि चिसो पानीले यसलाई वास गरिदिनु होला। यसरी पोतोहरूमा लाउने हो यो खास होइन, पोतोमा लाउँदाखेरि यसरी बाक्लो गरेर पोतो डन्डीफोर भएको ठाउँमा यसरी लाउनु होला। यहाँलाई मैले अलिकति सिकाउनु पनि खोजेको हो र परेलातिर भरिसके नपार्नुहोस् होइन। यसरी आँखाको एरिया बाहेक अरूतिर डार्क सर्कल छ भने अलिकति तल तलसम्म यसरी लगाइदिन सक्नुहुन्छ। र यसलाई हजुरले राखिदिनुहोस् नर्मली 20 मिनट्स। 20 मिनट्सपछि यसलाई चिसो पानीले वास गरिदिनुहोस्।
ओके, आफ्टर 20 मिनट्स मैले यसलाई वास गरेको छु। यहाँले हेर्न सक्नुहुन्छ, यसले एकदमै मोइस्चराइजिङ राम्रो गर्छ, ग्लो बनाउँछ, स्क्रब पनि भयो, क्लिन्जिङ पनि भयो, मसाज पनि भयो। मेरै प्याक लाउनुपर्छ भन्ने होइन, हजुरले चामलको पिठो या बेसन अथवा दुवैलाई मिक्स गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्न नबिर्सनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मलाई दिनुभएको मायाको लागि, यहाँहरूको सद्भावको लागि, यहाँहरूको प्रेमको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thanks for watching. फेरि पनि अन्य भिडियोका साथमा भेटघाट हुनेछ। आज म चायपोतोको हाम्रो सबै प्याकेजहरू औषधिहरू सिद्धिएको छ। आज म नयाँ तरिकाले प्याक बनाउँदैछु, यहाँलाई म देखाउनेछु। Thanks for watching. Love you all. Bye bye.